Of the Lumbini Cement Company earn, ध्यान दिनुहोस् है, 2.50 per share। यो इपिएस, अर्निङ पर सेयर, एउटा सेयरले कति कमायो? क्वेसन राम्ररी पढ्ने। The common stock of the Lumbini Cement Company earns 2.50 per share. Earning per share EPS, earning per EPS कति दियो? 2.50 per share. Has a dividend payout of 40%. Dividend payout ratio कति दियो? जति नाफा कमाउँछ त्यसको 40% डिभिडेन्ड दिन्छ, 60% रिटेन अर्निङ राख्छ। 40% and sell at PE ratio of 16. Price earning ratio कति छ? PE ratio भनेपछि रुपिस हुने भएन, 16। PE ratio 16 दियो। Lumbini Cement wishes to offer 10 million 12% 15 year convertible debenture, होइन? डिभेन्चरमा लगानी गर्दा तिनवटा कुरा फिक्स भयो, इन्ट्रेस्ट फिक्स भयो, पार भ्यालु फिक्स भयो, म्याच्युरिटी पिरियड फिक्स भयो। 10 मिलियन डिभेन्चर अनि ब्याज दर कति? 12%। कति वर्षको लागि? 15 वर्षको लागि। भनेको डिभेन्चरको एमाउन्ट कति हो? एमाउन्ट के एमाउन्ट? भ्यालु अफ डिभेन्चर लेख्नु। Debenture is equal to rupees, debenture is equal to rupees कति? 10 million or 10 into 10 million. त्यसपछि हेर्नुहोस् त, इन्ट्रेस्ट कति हो? कति अरे? डिभेन्चरकै केस हो यो। अनि म्याच्युरिटी पिरियड 15 इयर्स। यो डिभेन्चरकै केस हो, कन्भर्टेबल डिभेन्चर हो यो, है। With an initial conversion premium, conversion premium CP कति थियो? Conversion premium 20%। Call price 1100। Lumbini Cement currently has 1 million common share outstanding. Number of common share कति हो? 1 मिलियन। 1 मिलियन भनेको अर 1 लेखेर टी कति छ हजुर? 50%, 50% tax rate. What is the conversion price? अलि फरक छ, ध्यान दिनु होला यहाँ। कन्भर्जन प्राइस भनेको market price plus यहाँ कन्भर्जन प्रिमियम है, यहाँ पी रेसियो दिएको छ नि त, इपिएस दिएको छ, पी रेसियो दिएको छ, त्यहाँबाट पी जिरो निकाल्छौँ। अनि पी जिरोलाई केले मल्टिप्लाई गर्छौँ हामीले? पी जिरोलाई मा प्रिमियम जोडेपछि के आउँछ त? कन्भर्जन प्राइस आउँछ। एकदम ध्यान दिने है। अब वेयरमा पिई रेसियो छ कि नै? पिई रेसियोको फर्मुला के होला? Market price per share upon market price per share P zero upon EPS earning per share. ल पी रेसियो कति छ हामीलाई? 16। हामीले पी जिरो निकाल्ने, इपिएस कति दिएको छ? ल क्रस मल्टिप्लाई गर्नुहोस् त, पी जिरो कति आयो? 16 दुना 32, 32को आधा 40 हो। यहाँ 40 प्लस 40को कति पर्सेन्ट छ प्रिमियम? 20%। 40 plus 8 is equal to 48 rupees. हेर्नुहोस् है, यो क्वेसनमा हामीले खास कन्भर्जन प्राइस कसरी निकाल्थ्यौँ? पार भ्यालुलाई रेसियो डिभाइड गरेर। तर यहाँ के दिएको छ? पी रेसियोबाट हामीले प्राइस निकाल्यौँ, प्राइसमा प्रिमियम जोड्यौँ, त्यसपछि बल्ल के आयो त? Conversion price. अब प्राइस दिएछ भने त रेसियो त निकाल्न सकिन्छ। बीमा हेर्नुहोस् त किन के सोधेको छ? Conversion ratio. कन्भर्जन रेसियोको के हो? Par value upon conversion price. एकदम ध्यान दिने है, यो मोडल क्वेसनमा पनि छ यस्तो क्वेसन भयो। ल बीमा कन्भर्जन के सोधेको छ? कन्भर्जन रेसियो त हामीलाई थाहा छ फर्मुला। बीमा कन्भर्जन रेसियोको फर्मुला के होला भन्नुहोस् त? Par value upon par value कति छ त्यहाँ बीमा अपन कन्भर्जन प्राइस कति हो? ल कति आयो percentage? Conversion ratio 20.8883 shares, 20.833 shares है। रेसियो दियो भने प्राइस निकाल्न सकिन्छ, प्राइस दियो भने रेसियो निकाल्न सकिन्छ। यहाँ त प्राइस पनि दिएको थिएन, रेसियो पनि दिएको थिएन। फर्स्ट अफ अल प्राइस हामीले केसको थ्रु निकाल्यौँ? पी रेसियोको थ्रु। पी रेसियोको थ्रु प्राइस निकाल्यौँ, प्राइसमा प्रिमियम जोड्यौँ, अनि कन्भर्जन पी जिरो निकालेर अनि प्रिमियम जोडेपछि कन्भर्जन प्राइस निकाल्यौँ, अनि पार भ्यालुलाई कन्भर्जन प्राइसले डिभाइड गरेपछि के आयो त? Conversion ratio. अब गिभन चाहिँ माथि गयो तपाईँहरूले भन्ने है। सीमा के भनेछ पढ्नुहोस्। What is the conversion भ्यालुको फर्मुला छ नि हाम्रो, conversion value conversion ratio into market price into P zero अथवा मार्केट प्राइस। कन्भर्जन रेसियो कति छ? 20 पोइन्ट, मार्केट प्राइस कति हो? हजुर 40, 40 अहिले निकाल्यौँ नि त माथि। ल कन्भर्जन भ्यालु कति आयो?
एट कति अरे? 833.32 कन्भर्जन। यहाँसम्म त बुझ्नुभएको छ। एमा चाहिँ तपाईँले ख्याल गर्ने, पी जिरो निकाल्नलाई पहिला पी रेसियोको फर्मुलाबाट, सरी प्राइस निकाल्नको लागि पहिला मार्केट प्राइस निकाल्यौँ, त्यसपछि प्रिमियम जोड्यौँ, त्यो ख्याल गर्ने। अब what is the initial conversion value of each debenture? अब ध्यान दिनुहोस्, हेर्नुहोस् है, हामीसँग कति डिभेन्चर छ त्यहाँ माथि हेर्नुहोस् त गिभनमा कति मिलियन डिभेन्चर छ? 10 मिलियन डिभेन्चर छ। त्यो 10 मिलियन डिभेन्चरलाई डिभेन्चरको पार भ्यालु, डिभेन्चरको भ्यालुले डिभाइड गर्नुहोस् त, कति हो डिभेन्चरको भ्यालु? अनि इन्टु यो रेसियोले इन्टु गर्नुहोस् त, एन्सर आउँछ। डिभेन्चर कति छ? 1 मिलियन छ कि नै? कति? 10 मिलियन, 1 करोड अपन 1000 गर्नुहोस्, इन्टु रेसियो कति आउँछ? 30 आयो। ल हेर्नुहोस्, एकदम सजिलै बुझ्ने के। पहिला हामीसँग डिभेन्चर कति छ? 10 मिलियन। त्यो 10 मिलियन त रुपिज हो नि, त्यो रुपिजलाई केमा कन्भर्ट गर्नु पर्यो? कतिवटा किता, कति डिभेन्चर हो, पार भ्यालुले डिभाइड गरेपछि के आउँछ? उसको डिभेन्चरको किता आउँछ। त्यो नम्बर अफलाई अनि रेसियोले मल्टिप्लाई गरेपछि के आउँछ त? डिभेन्चर के सोधेको छ यहाँ? कन्भर्जन भ्यालु अफ डिभेन्चर सोधेको छैन र? होइन, सीको भयो। यस्तो भनेको के हामीसँग सीको भयो होइन र? डीमा सुन्नुहोस् न, 1 एकदम गफ नगर्ने, 10 मिलियन त रुपिज हो नि। 10 मिलियन डिभेन्चर भनेको कति डिभेन्चर हो? डिभाइड गर्नुहोस् त पार भ्यालुले। एक कति आउँछ डिभाइड गर्नुहोस् न, 1000ले डिभाइड गर्नु न, 1 करोडलाई 1 लाखले, 1000ले 10,000 हो। 10,000 किता डिभेन्चर छ हामीसँग पहिलो कम्पनीको, त्यसलाई कन्भर्ट गर्ने हो। केमा कन्भर्ट गर्ने हो? हो, एउटा डिभेन्चर बराबर कतिवटा सेयर पाइन्छ? 20.8वटा सेयर पाइन्छ, कन्भर्ट गर्न पाइन्छ। तपाईँसँग एउटा डिभेन्चर छ भने कतिवटा सेयर पाउनुहुन्छ तपाईँले कन्भर्ट गर्न? 20.8वटा सेयर पाउनुहुन्छ भने तपाईँसँग कतिवटा डिभेन्चर रहेछ? त्यो देश 10 मिलियनलाई पार भ्यालु डिभाइड गरेपछि त त्यो डिभेन्चर आयो। अनि एउटा बापत यति पाइन्छ भने यसले मल्टिप्लाई गरेपछि त त्यति आउने भयो। ल त्यो भएर how many new share, ल न्यू सेयर बुझेर गर्ने, new shares of common stock, new share of common stock must be issued if all debentures are converted. है, यो बुझ्न पर्यो। एउटा डिभेन्चर बराबर 20.83वटा सेयर पाइन्छ भने हाम्रो डिभेन्चरको भ्यालु कति हो? 1 लेखेर 1 2 3 7वटा जिरो हो क्या हो? यो त रुपिज हो। यसलाई पार भ्यालु डिभाइड गरेपछि कति किता डिभेन्चर आयो? इन्टु 20.833। अब फर्मुला बनाउनु मिल्छ, value of debenture upon par value of debenture into conversion ratio. पछि भुल्न सक्नुहुन्छ, फर्मुला पनि बनाए हुन्छ। Value of debenture upon par value of debenture into conversion ratio. बुझ्ने भने केही पनि छैन कि यति रुपियाँको डिभेन्चर हो भन्नुको मतलब कति किता डिभेन्चर हो त? अनि एउटा डिभेन्चर बराबर यति हो भने यहाँ त कति आउँछ? 10,000 आउँछ। 10,000 इन्टु यो गरेपछि कति आउने भयो? मैले यही हेरेर लेखेँ, 208330 सेयर्स भनेको यसलाई डिभाइड गर्नुहोस् त, यहाँ कति आउँछ? हो यो 10,000 सुन्नुहोस् न, 10,000 डिबेन्चर तपाईँसँग छ भने तपाईँले कतिवटा सेयर पाउनुभयो? 2,08,330वटा सेयर पाउनुभयो। यो रेसियो भनेको के हो? एउटा डिबेन्चर बराबर 20.83 सेयर पाइन्छ भने हामीसँग अलरेडी कतिवटा डिबेन्चर थियो? 10,000वटा डिबेन्चरलाई कमन स्टकमा कन्भर्ट गर्दा पहिला 10,000वटा डिबेन्चर थियो भन्नु र अहिले 2,08,333वटा कमन स्टक छ भन्नु सेम भयो। यो कमा हो, यो डीसम्म बुझ्नुभयो, बुझ्यो? यस्तै खाले क्वेसन धेरै छ, मोडलमा पनि छ, घर घर गर्ने, नजाने फेरि भोलि सिकाउँछु है। अब ई नम्बर चाहिँ मजाले हेर्ने, क्यालकुलेसन गर्ने, लास्टमा लेख्ने है। मसँग सँगसँगै गर्नु पर्दैन क्या त्यो। ल हेर्नुहोस्, if Lumbini Cement can increase operating earning by rupees 1.5 million per year. Operating earning भनेको इबिआइटी हो, लेख्नुहोस्। अपरेटिङ अर्निङ भनेको इबिआइटी हो। इबिआइटी अपरेटिङ अर्निङलाई कम्पनीले प्रत्येक वर्ष 1.5 मिलियनले के गर्ने गरेछ? इन्क्रिज गर्ने गरेको रहेछ, 15 लाखले बढाउने गरेको रहेछ 1.5 मिलियन भनेको। With the proceed of the debenture issue, compute the new earning per share and earning retained before and after conversion. ल हेर्नुहोस्, अब पहिला म यो क्वेसन गर्छु, त्यसपछि तपाईँहरूलाई बुझाउँछु। इपिएस निकाल्नको लागि त हामीले अपरेटिङ प्रफिटबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्यो, एउटा ओरिजिनल बनाउनु पर्यो, एउटा बिफोर कन्भर्जन बनाउनु पर्यो, अर्को आफ्टर कन्भर्जन बनाउनु पर्यो। नलेख्ने, हेर्ने। नलेख्नुहोस् है, उता ठाउँ चाहिन्छ। इबिआइटी भनेको के हो? अपरेटिङ प्रफिट, बुझ्नुभयो? इबिआइटीबाट के गर्छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट घटेपछि के आउँछ? इबिटी। लेस के गर्छ? ट्याक्स। के आउँछ? इएटी, अर्निङ आफ्टर ट्याक्स आउँछ। लेस त्यहाँ डिभिडेन्ड छ, डिभिडेन्ड पेआउट रेसियो, डिभिडेन्ड घटाएपछि के आउँछ? रिटेन अर्निङ, रिटेन अर्निङ आउँछ। यो सबैलाई थाहा भएकै कुरा हो। अपरेटिङ प्रफिट भनेको के हो? इबिआइटी। अपरेटिङ प्रफिट भनेको के रहेछ अरे? इबिआइटी। इबिआइटीबाट हामीले के निकाल्न छ यहाँ? इपिएस निकाल्न छ, अर्निङ पर सेयर निकाल्न छ नि त। अनि इन्ट्रेस्ट घटाएपछि इबिटी, इबिटीबाट ट्याक्स घटाएपछि इएटी, इएटीबाट डिभिडेन्ड घटाएपछि रिटेन अर्निङ। यहाँ प्रिफरेन्स सेयरको डिभिडेन्ड त छैन, कमन स्टकको डिभिडेन्ड घटाएपछि रिटेन अर्निङ आउँछ। अब हो यो छ नि, एउटा हामीले यहाँ गर्छौँ ओरिजिनल, यहाँ ओरिजिनल लेख्छु मैले, एउटा बिफोर कन्भर्जन, एउटा आफ्टर। हेर्नुहोस् है, बिफोर कन्भर्जन अनि बिफोर कन्भर्जनमा डिबेन्चर हुन्छ, इन्ट्रेस्ट हुन्छ के अरे। अनि आफ्टर कन्भर्जनमा के हुन्छ? त्यो डिबेन्चर जति केमा गएर गाभिन्छ? कमन स्टकमा गएर गाभिन्छ। अलि ध्यान दिने है, ध्यान दिनु पर्यो। ल अब यो पनि डाइरेक्ट हामीलाई दिएको छैन फेरि। यहाँ क्वेसनमा हेर्नुहोस् त, If Lumbini Cement can increase operating earning by 1.5 million per year with the proceed of the debenture issue, compute the new earning per share and earning retained before and after. Retained earning पनि before and after सोधेको छ, रिटेन अर्निङ पनि सोधेको छ, इपिएस पनि सोधेको छ। अब हामीलाई चाहियो, अगाडि कुनै रेसियो दिएको थियो नि हामीलाई, के के दिएको थियो अरे? इपिएसको फर्मुला के अरे? अर्निङ पर सेयरको फर्मुला के अरे? अब यहाँ वेयरमा यहाँ अहिले हामीले निकाल्छौँ, इपिएस निकाल्छौँ। वेयर अर्निङ पर सेयरको फर्मुला के हो? के हो? नेट प्रफिट अपन अथवा operating profit upon net profit अथवा profit after tax upon net profit भनेको profit after tax, net profit upon number of share outstanding। एकदम ध्यान दिनुहोस् है, हामीलाई चाहियो नेट प्रफिट चाहियो कि यहाँ प्रफिट चाहियो। इपिएस भनेको छ अर्निङ पर सेयर, एउटा सेयरले कति कमाउँछ भनेर थाहा नि हामीलाई, अनि नम्बर अफ सेयर पनि थाहा छ। एकदम धेरै दिमाग लाउने है यहाँ। अर्निङ पर सेयर कति छ क्वेसनमा ल भन्नुहोस्। इपिएस कति छ? 2.50 is equal to net profit हामीले निकाल्छौँ। नेट प्रफिट भनेको प्रफिट आफ्टर ट्याक्स हो है, जहिले पनि उयो इएटी हो। नेट प्रफिट भन्नु र के भन्नु एउटै हो, इएटी अर्निङ आफ्टर ट्याक्स भन्नु एउटै हो। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त्यहाँ? नम्बर अफ सेयर 1 मिलियन भनेको 10 लाख। ल नेट प्रफिट कति आयो? नेट प्रफिट यो दुइटा क्रस मल्टिप्लाई गर्नुहोस्। हजुर 25 लाख नेट प्रफिट आयो। नेट प्रफिट अब यो अहिले सार्नु होला है तपाईँहरूले। हो, यो नेट प्रफिटलाई कहाँ लगेर राख्ने? यो अर्जिनलको हो, यो अर्जिनलको कहाँ लगेर राख्ने? या कति हो नेट प्रफिट? कति निकाल्यौँ हामीले? 25 लाख रुपियाँ नेट प्रफिट निकाल्यौँ। के को थ्रु? इपिएस थ्रु। एउटा सेयरले कति कमाउँछ? टोटल सेयरले, एउटा सेयरले 2.50 कमाउँछ भने 1 मिलियन सेयरले कति कमाउँछ? 25 लाख कमाउँछ। कन्सेप्ट बुझ्ने पनि एकदम सजिलो छ। अब ट्याक्स कति पर्सेन्ट हो? 50%। अब सुन्नुहोस्, योबाट यो घटाएर यो आउने हो कि नै हो? यो 100% हुन्छ, यो 50% हुन्छ, यो 50% हुन्छ। त्यो बुझ्नु पर्यो। ट्याक्स तपाईँले जति कमाउनु भयो त्यसको 50% ट्याक्स तिर्नुहुन्छ भने 50% तपाईँसँग बाँकी रहन्छ नि। मैले 100 रुपियाँ कमाएँ भने, मैले 1 लाख कमाएँ भने सरकारलाई कति तिर्नु पर्यो? 50,000। मेरो कति हुने भयो भनेपछि ट्याक्स पनि 50,000 हुने भयो होइन र? भनेको यो पनि 50% भयो के। ट्याक्स 50% भन्नुको मतलब नाफा पनि के भयो त? बाँकी रहेको नाफा पनि 50% भयो। 25 लाख अपन 50 इन्टु 50 गर्नुहोस्, यो आउँछ। 25 लाख अपन 50 इन्टु 50 गर्दा कति आयो ट्याक्स? 25 लाख नै आयो। अनि यो दुईटा जोडेर इबिटी कति आयो? 50 लाख। अब इन्ट्रेस्ट, कम्पनीले इन्ट्रेस्ट केमा तिर्ने हो? डिबेन्चरमा। ओरिजिनलमा डिबेन्चर छैन, इन्ट्रेस्ट हुँदैन है। बिफोरमा हुन्छ अनि आफ्टरमा हुँदैन इन्ट्रेस्ट। ओरिजिनलमा इन्ट्रेस्ट हुँदैन, लोनै छैन। अब यो यसमा यो जोडेर सुन्नुहोस् त, यसमा यो घटाएर यो आउने हो कि नै? अनि यसमा यो जोडेर यो कति आयो? 50 लाख
हामीले तलैदेखि गर्दै जाने हो।
हो। हामी यहाँबाट माथि गयौँ, सुरुमा यो निकाल्यौँ स्टार, यो कहाँ निकाल्यौँ? यहाँ यो निकाल्यौँ, बुझ्नुभयो? यहाँबाट हामीले स्टार्ट, यहाँबाट यो स्टार्ट, यहाँबाट स्टार्ट गऱ्यौँ। क्लियर? अब क्वेसनले इमा के भनेछ भन्दा त्यहाँ पढ्नुहोस्, पढ्नुहोस्। If Lumbini Cement can increase operating earning, if यो अपरेटिङ अर्निङ हामीले 50 कति हो? 50 लाख। अपरेटिङ अर्निङ कति निकाल्यौँ अरे? 50 लाख। त्यो 50 लाख प्रत्येक वर्ष कतिले बढ्दै जान्छ? 1.5 मिलियनले। भनेको हो। अब यो अघिल्लो वर्ष, यो सुन्नुहोस् है, यो ओरिजिनल अघिल्लो वर्ष हो, यो अहिलेको वर्ष हो। अहिलेको वर्ष पनि बिफोर र आफ्टर हो। यो अघिल्लो, यो अहिले, यो आइसल होइन नि फेरि, यो अघिल्लो वर्ष हो, ओरिजिनल हो, यो अहिलेकै बिफोर र आफ्टर हो। त्यही भएर यो 50 लाखमा 1.5 मिलियन जोड्नु पर्यो।
प्रत्येक वर्ष बढ्छ। यो अघिल्लो वर्ष यति थियो, अर्को वर्ष 15 लाख जोड्नुहोस् त कति भयो? 65 लाख। यहाँ पनि 65 लाख। धेरै स्टुडेन्टले के गरेको पाएको छु भन्दा मैले यहाँ 15 जोड्छ, फेरि यसमा पनि 15 जोड्छ, त्यो होइन। यो र यो एउटै वर्ष हो, तर एउटै वर्षमा पनि बिफोर कन्भर्जन आफ्टर कन्भर्जन हो। त्यही भएर यहाँ पनि कति भयो? 65 लाख। अहिले यसको सल्भ अहिले गरौँला, पहिला यसलाई कम्प्लिट गरौँ। अब हाम्रो कम्पनीको डिभिडेन्ड पे आउट रेसियो कति पर्सेन्ट छ माथि हेर्नुहोस्, गिभनमा 0.4 भनेको 40, यसलाई 0.4ले मल्टिप्लाई गर्नुहोस् डाइरेक्ट, अथवा 40% निकाल्नुहोस्। डिभिडेन्ड पे आउट रेसियो 0.4, 25 लाख इन्टु 0.4 गर्नुहोस्, कति आयो? 10 लाख डिभिडेन्ड दिएपछि रिटर्न अर्निङ कति बाँकी आउने भयो घटाउनुहोस्, 15 लाख के आयो? रिटर्न अर्निङ आयो। नबोल्ने नबोल्ने, यो क्वेसन बुझ्नुपर्छ। अहिले इपिएस अहिले निकालौँला है, इपिएस अहिले निकालौँला, इपिएस पनि सोधेको छ। पहिला हामीले रिटर्न अर्निङसम्म के गरौँ? क्यालकुलेसन, ओरिजिनलको भ्यायौँ। अब यो यहाँबाट माथि गयौँ, यता गयौँ, अनि यता फेरि यता गयौँ, हो कि नै? अब यहाँबाट तल झर्दैछौँ फेरि। पहिला यो निकाल्यौँ, 25 लाख यसरी गइयो, अनि यहाँ 1.5 मिलियन जोडियो। अब सेकेन्डमा त इन्ट्रेस्ट छ। इन्ट्रेस्ट हेर्नुहोस् त कति छ हाम्रो डिभेन्चर, त्यो डिभेन्चरको 12% निकाल्नुहोस्, कति मिलियन छ रुपिसमा निकाल्यो नि, नबिगार्ने है, फेरि सबै बिग्रिन्छ। यहाँ डिभेन्चरको 12 गिभनमा हेर्नुहोस्, डिभेन्चरको छ कतिवटा जिरो हो त्यहाँ, कति आयो? 12 लाख हो कि 1 करोड 20 लाख, कति हो त्यहाँ ख्याल गर्नुहोस् है। 12 लाख आयो इन्ट्रेस्ट हो, एकदम ख्याल गर्नुहोस् है, 12 लाख ब्याज आयो ल इन्ट्रेस्ट। ल हेर्नुहोस्, अब इबिआइटीबाट इन्ट्रेस्ट घटाउनुहोस् त, इबिटी कति आउँछ? 65 लाखबाट 12 लाख घटाउनुहोस्। त्यहाँ डिभेन्चर कति छ? 10 मिलियन, 1 करोडको 12%। डिभेन्चर त कति आयो यहाँ? 53 लाख। यसको 50% ट्याक्स तिर्नुहोस्, 53 लाखको 50%,
65 265 7 0
26,000 5
26,50,000।
26,50,000। अब योबाट यो घटाउँदा पनि के आयो? 26,50,000 आयो। क्लियर? 26,50,000को फोरलाई 0.4ले मल्टिप्लाई गर्नुहोस्, डिभिडेन्ड दिने छमा इन्टु गर्ने, 26,50,000को 40% डिभिडेन्ड दिने हो कि, 40% गरे पनि भयो, कति आयो?
डिभाइड गर्ने। 10,60,000।
10 लाख, 26,50,000 कमायो कम्पनीले, 10,60,000 डिभिडेन्ड दियो, कति रिटर्न अर्निङ राख्छ घटाउनुहोस्,
15,90,000।
15,90,000। यो बिफोर कन्भर्जन। अब हामीले गर्दैछौँ आफ्टर कन्भर्जन। अब कन्भर्जनको मेन थिम भनेको के अरे? हामीसँग भएको डिभेन्चरलाई केमा कन्भर्ट गर्छौँ? कमन स्टकमा। त्यही भएर यहाँ इन्ट्रेस्ट हुने भएन। अब नर्मल स्टुडेन्टले घोक्दाखेरि बिचमा इन्ट्रेस्ट हुन्छ, यता यता हुन्न भनेर सम्झिने। बुझेर गर्दा सुरुमा डिभेन्चर थिएन, इन्ट्रेस्ट भएन, यहाँ डिभेन्चर छ, अब कन्भर्जन गरेपछि त डिभेन्चर हुँदैन, त्यही भएर इन्ट्रेस्ट। त्यो यहाँको डिभेन्चर, यो डिभेन्चरलाई हामीले केमा कन्भर्ट गऱ्यौँ? हो, यहाँ इन्ट्रेस्ट बढ्छ, यहाँ नम्बर अफ सेयर बढ्छ। अहिले डिभाइड गर्दा यहाँ कन्भर्जन भएर, कन्भर्जन नहुँदै ब्याज तिर्न पऱ्यो, कन्भर्जन भएपछि त डिभेन्चर त हुँदैन, फेरि के बढ्छ? नम्बर अफ सेयर बढ्छ। ल, इन्ट्रेस्ट छैन भने यहाँ 65 लाख नै आयो। 65 लाखको 50% ट्याक्स तिर्नुहोस्, कति अरे? यो माइनस गर्नुहोस्, सधैँ सेम हुन्न, अहिले यहाँ 50% भएर सेम भएको हुने, 40% होला के होला। अब 40% डिभिडेन्ड, यसको 40%,
40%। 13 लाख।
32,50,000को 13 लाख हुन्छ, 13 लाख घटाउनुहोस्, 19 लाख
लाख 50,000।
यसले सोधेको एउटा कुरा गरियो। अब यसले सोधेको छ हामीलाई रिटेन अर्निङ निकाल्यौँ हामीले। अब के सोधेको छ खास? अर्निङ पर सेयर, ए यही इपिएस। इपिएस भनेको के अरे? नेट प्रफिट अथवा EAT upon number of share. यो टेबलभन्दा बाहिर हो है, टेबलभन्दा बाहिर। यसको त यही 2.5 आउनुपर्छ। ल भन्नुहोस्, यसको यो टेबलभन्दा बाहिर, टेबलभन्दा बाहिर यसको कति छ? नेट इएटी कति छ? 25 लाख अपन पहिला हाम्रो सेयर कति थियो हेर्नुहोस् त, 10 लाख हो कि कति हो? 10 लाख हो। यसलाई डिभाइड गर्नुहोस्, ए यही एन्सर आयो सुरुको, प्रुफ भयो नि 2.5। यहाँ कति छ यसमा? यसमा इएटी कति छ? 26,50,000 डिभाइडेड बाई यसको पनि 10 लाखै छ, 10 लाख नै छ, कति आउने भयो? 2.65। यसको कति छ इएटी? 32 लाख। अब सुन्नुहोस्, अब ध्यान दिनु पर्यो यहाँ। यो डिबेन्चर यहाँ जस्तो यो त इन्ट्रेस्ट हो, डिबेन्चरलाई केमा कन्भर्ट गरेको अरे यता? हो, अलरेडी हामीसँग कति कमन स्टक छ? 10 लाख हो कि नै? अलरेडी 10 लाख कमन स्टक छ। अब त्यो 10 मिलियन डिबेन्चरलाई हामीले पार भ्यालुले डिभाइड गरेर अनि कन्भर्जन रेसियोले गरेर कति स्टक निकाल्यो हामीले? 10,000 डिबेन्चर भनेको कति कमन स्टक निकालेको थियौँ डीमा है? 208 भन्नुहोस् त मलाई, 208330 यही हो नि। यो दुइटा जोड्नुहोस् त कति आउँछ? सेयर त बढ्यो नि त त्यहाँ, 12 0 12 8 3 3 0 हो। यो सेयर डिबेन्चरलाई केमा कन्भर्ट गरेको? सेयरमा, सेयर बढ्यो। ल गर्नुहोस्, यसको इपिएस कति आयो? डिभाइड गर्नुहोस्, यो निकालेर यहाँ डिभाइड गरेको। पुरानो सेयर त यही 10 लाखै छ, यसमा चाहिँ 2,08,330 जोडियो, 2.69 यसरी।